तपाईँहरू सोच्दै हुनुहुन्छ होला आज यिनीहरू के गर्दैछ भनेर। हामी चाहिँ यसरी यो चाहिँ जापानिज फुड हलुवा बेत एउटा बोट यहाँ लगाएको थियो हामीले चाहिँ, त्यसले चाहिँ मस्त फलेको थियो। अनि यो चाहिँ सायद अलिकति मिठै भएर होला होइन, वनको चराचुरुङ्गीहरूले चाहिँ पुरा आएर ध्वस्त हानिदिइराखेको छ होइन, पुरै टोकेर आधा आधा बनाइदिइराखेको छ यहीँ। चराचुरुङ्गीले मात्रै भए त हुन्थ्यो, वन्यजन्तु पनि यो घर नजिकै आएर यसको पुरा टोकेर चाहिँ दारा गाडिराखेको थियो। त्यही भएर अनि यस्तो मिठो चिज किन वेस्ट फाल्ने, किन खेरो फाल्ने भनेर चाहिँ मेरो माइलो दाजुले चाहिँ यसलाई टिपेर सही सदुपयोग गर्नको लागि चाहिँ यसरी स्टोर गर्दैछ। अनि अहिले त हामी दाजुभाइ मात्रै छु, अब दाजुभाइले यत्रो त खाएर सक्दैन, दसैँको बेला धेरै मान्छे आउँछ, अनि त्यतिखेर चाहिँ फुल्ली मिठोसँग खानु मिल्छ भनेर चाहिँ दाइले चाहिँ टिपेर यस्तो खेर जानुभन्दा चाहिँ टिपेर राखौँ भनेर चाहिँ हामी यसो टिप्दैछु। यसको चाहिँ विशेषता भनेको के हो भने अरू लोकल हलुवा बेत चाहिँ यसरी काँचै खायो भने चाहिँ तपाईँको घाँटी समात्छ है, घाँटी समातेर यस्तो हुन्छ कि सास फेर्न गाह्रो भएको जस्तो हुन्छ। तर यो चाहिँ जसरी खाए पनि टेन्सनै छैन, झन् पाकेपछि त्यसरी गलाएर गबाएर खायो भने त झन् गिल्लो बनाएर खायो भने बहुत टेस्टी हुन्छ। तर नगबाइकन पनि यस्तै पनि मस्त खायो भने नि केही फरक पर्दैन। यो घाँटी समात्नु केही गर्दैन है। यो चाहिँ टक्क अझ यसलाई सलाद बनाएर चाहिँ पिस बनाएर अनि टक्क साइडमा नुन खुर्सानी हुनुपर्छ, चपचप डोबेर खाँदा चाहिँ दामी हुन्छ। म तपाईँलाई त्यसरी खाएर पनि देखाउने छु है गाइजहरू। र मैले दाजु चाहिँ यहाँ पुरा यस्तै टिप्दै हुनुहुन्छ। यसको चाहिँ मैले किन यसरी कैँचीले काटेको भनेर दाइलाई चाहिँ भनेको थियो, यसरी गर्दा चाहिँ ढिलो हुन्छ, टाप टुप्प हातले टिपेर चाहिँ टक्क राखिदिउँ न भनेको हुँदैन अरे के। किनभने होइन यसको चाहिँ यो भिड्नो हुन्छ नि, यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ नि, यस्तो भिड्नोलाई फेदमै टिप्यो भने चाहिँ होइन यो चाँडै यस्तो के हुन्छ अरे ड्यामेज हुन्छ अरे, कुन्छ अरे। तर यसरी चाहिँ भिड्नो राखेर कैँचीले काट्यो भने चाहिँ यो अलि लङ टाइमसम्म कुन्दैन अरे। र यसरी भिड्नो राख्यो भने चाहिँ अलिक लङ टाइमसम्म चाहिँ यसको स्टोर हुन गर्न सकिन्छ अरे। त्यसैले चाहिँ हामीले यस्तो गरिराखेको छु। म तपाईँहरूलाई यो यसको बोट पनि देखाउँछु है, यसको बोटमा कति क्षति पुगेको छ अनि त्यो जन्तुहरूले कसरी खाएको छ, चराचुरुङ्गीहरूले कसरी खाएको छ भनेर म त्यो पनि तपाईँहरूलाई देखाउनेछु। यी गाई चाहिँ अहिले चाहिँ यो हलुवा बेतले चाहिँ यस्तो डेन्जरसँग फलेको छ कि होइन, त्यो साथै छैन। तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ कति यो के किराहरूले पनि यस्तो टोकिराखेको छ होइन। यो विशेष गरी चाहिँ यो यस्तो आधा आधा बनाइदिएको चाहिँ चराले हो है, चराचुरुङ्गीले, त्यो लामपुच्छ्रे अनि कोइलीहरू के के आएर खाने रहेछ। अनि यहाँनिर चाहिँ एकदमै धेरै मात्रामा फलेको कारणले चाहिँ यसरी चाहिँ यसको के हो त यो ब्रान्च हाँगा चाहिँ त्यहीँनिर टक्लक्क भाँचेको थियो। अनि यस्तो चिजहरूलाई चाहिँ वेस्ट किन फाल्नु भनेर चाहिँ हामीले यसरी पुरै टिपेर राखेको छ। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ चराले खाएर यसरी छोडिदिएको है, पुरै यस्तो मिठो हुने रहेछ, चराको लागि नै एकदम मिठो लाग्ने रहेछ। यदि हामी अहिले यहाँनिरबाट बाहिर हट्यो भने पनि पुरै चरा आएर सिधाइदिइहाल्छ। हाम्रो चाहिँ यो स्टोर गर्ने एउटा भाँडा हो, यसलाई चाहिँ नेपालीमा डाली भनिन्छ होइन। यसमा चाहिँ हामीले टिप्दै राखेको छौँ टक्क पारेर। हेरौँ गाइस, एक डाली भइसकेको छ, अब अर्को डालीको पालो आयो। यहाँनिर दाइले डाली माग्दै हुनुहुन्छ, ल नि दाइ छोडिदिउँ। हेर्नुहोस् गाइस, यो चाहिँ पुरै यो जङ्गल जनावर, अब हामीले चाहिँ सायद यसलाई लप्सी खाने किरा पनि भन्छ गाउँतिर, यसलाई खास लोकल ठेट हाम्रो भाषातिर चाहिँ होइन यसलाई सिमार भन्छ है, सिमार। सायद त्यसैले होला यस्तो आएर चाहिँ टोकेको छ, राति आएर यस्तो बाइट गरिदिन्छ क्या पुरै, त्यसको दाराहरू चाहिँ यसरी गाडेको छ होइन। सायद यहाँतिर भालु पनि आउँछ, यो भालुले भेट्यो भने यो पनि सखा भानिदिन्छ। अनि बँदेल भन्ने चिजहरू हुन्छ नि, त्यसले पनि यसलाई मस्त खाइदिने रहेछ क्या, त्यसलाई नि बहुत टेस्टी लाग्ने रहेछ। त्यही भएर अनि यो चाहिँ पक्कै पनि हरेक चिज चराचुरुङ्गी जङ्गली जनावरहरूले मन पराउनु भएपछि सायद यो राम्रो चिज भएर नि होला, सायद यो हेल्थलाई पनि एकदम राम्रो हुन्छ होला। त्यही भएर चाहिँ यसरी पक्कै खाएको हुनुपर्छ। यहाँ चाहिँ मेरो मम्मी खालि यस्तो नसक्ने हुँदा पनि खालि काम मात्र गर्नु खोज्नुहुन्छ। अनि हामी चाहिँ पुरा यो हलुवा बेत टिपेर खाएको कि। अनि मेरो मम्मीले चाहिँ यहाँ एउटा फुल रोपेको रहेछ, कतैन यो फुल पनि देखाउने भनेर कराइ हुनुहुन्छ। गाइज, मेरो मम्मीले रोपेको फुल पनि हेरिदिनु होला है। यो चाहिँ मेरो मम्मीले रोपेको फुल हो। ए एउटै रुखमा चाहिँ एउटा सेतो छ, एउटा पिङ्क कलरको पनि छ। यो फुल पनि राम्रो हुने रहेछ। मम्मी पहिला फुल्दा चाहिँ सेतो फुल्छ हो, अनि त्यसपछि अलिकति चेन्ज हुँदै जान्छ हो, कलर पिङ्क कलर हुँदै जान्छ हो। यस्तो रहेछ। तर यो फुलको नाम चाहिँ के हो मलाई थाहा छैन। यो फुल चाहिँ मेरो मम्मीले रोपेको। ए, पुरै रोप्नु भएको छ। तर तपाईँहरूले मेरो मम्मीको भाषा चाहिँ बुझ्दैन है मम्मी, तपाईँको आफ्नै भाषा छ है। अनि त्यो भएको कारणले गर्दा चाहिँ मेरो मम्मी भाषा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्न। मम्मीको भाषा सिक्नलाई चाहिँ हामीलाई धेरै टाइम लाग्छ है। त्यो भएर खै छोरालाई चाहिँ माया नगर्ने। मैले चाहिँ यो ल्याएर नि फेरि काटेर तपाईँहरूलाई खाएर देखाउन आँट्दैछु। यो चाहिँ यस्तो हुन्छ होइन, भित्र यस्तो हुन्छ गाइज। यसको चाहिँ काट्दाखेरि चाहिँ ओइ के भयो यो अर्ग्यानिक चिज हो यो पनि एकदम, यसमा केही विषादीहरू केही मिसिएको हुँदैन, एकदम अर्ग्यानिक हो होइन। ए यसको चाहिँ भित्र यस्तो खालको हुन्छ है, रेसा टाइपको, खाना एकदम टेस्टी हुन्छ टक्क पारेर। अब यसलाई म यो बोक्रा सट्ट छिल्छु, अनि त्यसपछि अनि यसलाई चाहिँ नुन खोर्सानी भित्र छ, अनि त्यसमा टक्क बनाएर खाने हो। यसको बीज चाहिँ यस्तो हुन्छ है, यो भित्रको सिड चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ यसरी छिल्छु म। यसको बोक्रा नै, बोक्रासँग खाँदा नि केही फरक पर्दैन होइन, स्वाद त्यस्तै हो, मिठै हुन्छ। तर अझ मलाई चाहिँ किनभने यो बोक्रा फालेर खान चाहिँ बहुत मिठो लाग्छ है। हे फाइनली साथी हो, मेरो चाहिँ यहाँ नुन खोर्सानीको अचार, दुईवटा डल्ले खोर्सानी प्लस नुन हालेर मैले रेडी पारिसकेको छु। अनि साइडमै काँक्रा पनि ल्याएको छु। अनि यो त अब भइहाल्यो जापानिज फुड भनेर मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, जापानिज हलुवा बेत हो भनेर। अब let's see guys, खाइदिउँ है त, कस्तो छ? याम्मी। यो चाहिँ एकदम अर्ग्यानिक फुड हो है, मस्त मिठो हुन्छ। हामीले चाहिँ बेला बेलामा चाहिँ यस्तो फलफुलहरू चाहिँ खानुपर्छ क्या। यो आजभोलि चाहिँ बजारमा पनि मस्त किन्न पाइन्छ। अब अर्ग्यानिक काँक्रा, यस्तो काँक्रा चाहिँ तपाईँहरूले काठमाडौँ बजारमा भेटाउन चाहिँ एकदम गाह्रो हुन्छ, किनभने यो भने गाउँमा हुर्का प्रोडक्ट गरेको, उत्पादन गरेको चिज हो। यसमा कुनै केमिकल मिसेको छैन, यो चाहिँ आफ्नै घरमै प्रोडक्ट गरेको हो। त्यो भएर खाना पनि बहुत टेस्टी। अनि तपाईँको काठमाडौँको काँक्रा चाहिँ कस्तो हुन्छ भने करेक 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 बज्ने खालको हुन्छ, त्यो अलिक साह्रो खालको होइन। यो चाहिँ बहुत नरम टाइपको हुन्छ क्या, चर्याम चर्याम, अनि अलि रसिलो, पानी बेसी भएको हुन्छ। खाँदा पनि टेस्ट अलग भेटाउनुहुन्छ है तपाईँ। बाई गाइज, अब तपाईँहरूलाई फेरि म अर्को भिडियो यस्तै टाइपको लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।